यदि कोही मन्त्रीमाथि प्रश्न उठ्यो भने उहाँले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ र छानबिनलाई सहयोग गर्नुपर्छ भन्ने जुन मन्त्रीले भन्नुभएको थियो, त्यही अहिले जो मन्त्रीले भन्नुभएको थियो त्यही मन्त्रीलाई अहिले यो केस परेपछि उहाँले राजीनामा नदिने कारण के छ? किन गृहमन्त्री रमेश लेखकले राजीनामा दिन चाहनुहुन्न? उहाँले सामाजिक सञ्जाल मार्फत राजीनामा म दिन मिल्दैन, अहिले यस्तो आरोप लाग्ने बित्तिकै झुटा हो भनेर भन्छ। रमेश लेखक झुटा हो होइन, त्यो त अदालतले, त्यो त अध्यागमनले, त्यो त न्यायले गर्छ नि। तर उहाँले चाहिँ फेसबुक मार्फत स्ट्याटस हालेर म चोरले आफू चोर भन्दैन नि, म त झुटै छैन त सबैले भन्छ, तर त्यो छैन भन्ने प्रमाणित गर्ने अदालत छ, विभिन्न निकायहरू छन्, हो त्यो निकायबाट प्रमाणित भएपछि मात्रै त्यस्तो भन्न सक्छ क्या। त्यही भएर आफ्नो नैतिकताका आधारमा जो मान्छे कुरा गर्नुहुन्छ त्यही मान्छे अहिले जो आफूमाथि परेको बेला किन उहाँहरूले चाहिँ यो अहिले आफूले बोलेको कुरा किन आफूमाथि लागू गर्नुहुन्न? सभामै रेकर्ड, सभामुखको रुलिङमै बोल्नु भएको र बोलेपछि पनि यत्रो मिडियामा सार्वजनिक भएको कुरालाई सोद्धा पनि उहाँको कुन नैतिकताले चाहिँ राजीनामा दिन मान्दैन कि? रमेश लेखक अहिले देशको गृहमन्त्री, उहाँको चाहिँ यो जुन भिजिट भिसा प्रकरण सम्बन्धी अहिले जुन केस चलिरहेछ त्यो केसमा चाहिँ काङ्ग्रेसकै बीचको दुई धार भइसकेको छ। जुन काङ्ग्रेसको जुन दल छ त्यो काङ्ग्रेस दलमै दुईजना, जस्तै एक पक्ष भनेको रमेश लेखकलाई छानबिनका लागि राजीनामा दिनुपर्छ भन्ने पक्ष काङ्ग्रेसभित्रकै, अर्को पक्ष भनेको चाहिँ रमेश लेखकले चाहिँ अहिले गल्ती गरेका छैनन्, अहिले उनलाई राख्नै पर्छ, अहिले खोज्नु हुँदैन भन्ने दुईटा पक्ष छ। अब जो पक्षले रमेश लेखकलाई राजीनामा दिनुपर्छ भन्ने जुन काङ्ग्रेसका हुनुहुन्छ नेता सुशील कोइराला, सुशील कोइरालाको आधारमा, सुशील कोइराला होइन हुनुहुन्छ र उहाँको नाम चाहिँ डाक्टर कोइराला। डाक्टर कोइरालाले उहाँलाई चाहिँ सकेसम्म राजीनामा दिए चाहिँ एउटा निष्पक्ष छानबिन हुन्थ्यो भनेर भन्नुभएको छ भने अर्को पक्ष राष्ट्रसभाका सदस्य कृष्णप्रसाद सिटौलाले भने अहिले नै आरोप लाउने बित्तिकै सुरुमै गर्नु हुँदैन, एकचोटि छानबिन गर्दै गएपछि यो एकछिन पर्खनु पर्ने रहेछ भन्ने बित्तिकै कृष्णप्रसाद सिटौलाले यस्तो भन्नुभएको छ। अब भने रमेश लेखकले पहिला आफै, गृहमन्त्री रमेश लेखकले पहिला आफै प्रतिनिधि सभामा यदि कोही मन्त्रीमाथि आरोप लाग्यो र उहाँमाथि मुद्दा अथवा रिट केही दर्ता भयो भने उहाँले एउटा निष्पक्ष र एउटा आधारभूत छानबिनका लागि तुरुन्तै आफ्नो पदबाट राजीनामा दिनुपर्छ भनेर रवि लामिछाने जब गृहमन्त्री हुँदाखेरि यो प्रश्न आएको थियो। हेर्नुहोस् भिडियो।
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
जुन देशको स्थिति छ, रमेश लेखक अहिले देशको गृहमन्त्री, उहाँको चाहिँ यो जुन भिजिट भिसा प्रकरण सम्बन्धी अहिले जुन केस चलिरहेछ त्यो केसमा चाहिँ काङ्ग्रेसकै बीचको दुई धार भइसकेको छ। जुन काङ्ग्रेसको जुन दल छ त्यो काङ्ग्रेस दलमै दुईजना, जस्तै एक पक्ष भनेको रमेश लेखकलाई छानबिनका लागि राजीनामा दिनुपर्छ भन्ने पक्ष काङ्ग्रेसभित्रकै, अर्को पक्ष भनेको चाहिँ रमेश लेखकले चाहिँ अहिले गल्ती गरेका छैनन्, अहिले उनलाई राख्नै पर्छ, अहिले खोज्नु हुँदैन भन्ने दुईटा पक्ष छ। अब जो पक्षले रमेश लेखकलाई राजीनामा दिनुपर्छ भन्ने जुन काङ्ग्रेसका हुनुहुन्छ नेता, अर्को पक्ष राष्ट्रसभाका सदस्य कृष्णप्रसाद सिटौलाले भने अहिले नै आरोप लाउने बित्तिकै सुरुमै गर्नु हुँदैन, एकचोटि छानबिन गर्दै गएपछि यो एकछिन पर्खनु पर्ने रहेछ भन्ने बित्तिकै कृष्णप्रसाद सिटौलाले यस्तो भन्नुभएको छ। अब भने रमेश लेखकले पहिला आफै, गृहमन्त्री रमेश लेखकले पहिला आफै प्रतिनिधि सभामा यदि कोही मन्त्रीमाथि आरोप लाग्यो र उहाँमाथि मुद्दा अथवा रिट केही दर्ता भयो भने उहाँले एउटा निष्पक्ष र एउटा आधारभूत छानबिनका लागि तुरुन्तै आफ्नो पदबाट राजीनामा दिनुपर्छ। यो भिडियो हेरिसकेपछि तपाईँले बुझ्नुभयो, गृहमन्त्री अहिलेको गृहमन्त्रीले स्वयं भन्नुभएको छ कि यदि कोही मन्त्रीमाथि प्रश्न उठ्यो भने उहाँले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ र छानबिनलाई सहयोग गर्नुपर्छ भन्ने जुन मन्त्रीले भन्नुभएको थियो, त्यही अहिले जो मन्त्रीले भन्नुभएको थियो त्यही मन्त्रीलाई अहिले यो केस परेपछि उहाँले राजीनामा नदिने कारण के छ? किन गृहमन्त्री रमेश लेखकले राजीनामा दिन चाहनुहुन्न? उहाँले सामाजिक सञ्जाल मार्फत राजीनामा म दिन मिल्दैन, अहिले यस्तो आरोप लाग्ने बित्तिकै झुटा हो भनेर भन्छ। रमेश लेखक झुटा हो होइन, त्यो त अदालतले, त्यो त अध्यागमनले, त्यो त न्यायले गर्छ नि। तर उहाँले चाहिँ फेसबुक मार्फत स्ट्याटस हालेर म चोरले आफू चोर भन्दैन नि, म त झुटै छैन त सबैले भन्छ, तर त्यो छैन भन्ने प्रमाणित गर्ने अदालत छ, विभिन्न निकायहरू छन्, हो त्यो निकायबाट प्रमाणित भएपछि मात्रै त्यस्तो भन्न सक्छ क्या। त्यही भएर आफ्नो नैतिकताका आधारमा जो मान्छे कुरा गर्नुहुन्छ त्यही मान्छे अहिले जो आफूमाथि परेको बेला किन उहाँहरूले चाहिँ यो अहिले आफूले बोलेको कुरा किन आफूमाथि लागू गर्नुहुन्न? र कोही मान्छे नभएको बेला बोलेको भए ठिकै हो, बगाइदा प्रतिनिधि सभामै रेकर्ड सभामुखको रुलिङमै बोल्नु भएको र बोलेपछि पनि यत्रो मिडियामा सार्वजनिक भएको कुरालाई सोद्धा पनि उहाँको कुन नैतिकताले चाहिँ राजीनामा दिन मान्दैन कि? मान्छेले बोलिसकेपछि रेकर्ड भइसकेपछि जस्तो उहाँ जस्तो ठाउँमा रेकर्ड हुने ठाउँमा त्यस्तो बोलिसकेपछि किन कुन किन नैतिकताको आधारमा राजीनामा दिनु भएको छैन? रवि लामिछानेको चाहिँ यस्तो जवाब पर्दाखेरि उनलाई राजीनामा माग्ने, आफूलाई पर्दाखेरि राजीनामा नदिने त्यस्तो कहीँ हुन्छ? ल यहाँ सुनौ, अब यो जुन कुरा छ आजको हाम्रो मेन टपिक भनेको काङ्ग्रेसकै दुई नेता डाक्टर कोइराला र कृष्णप्रसाद सिटौलाले चाहिँ यो यस्तो विषय गर्नु। तर त्योभन्दा पहिले हामी जस्तै रमेश लेखकले हिजो फेसबुक मार्फत आफ्नो जुन एक प्रकारको यो आफूमाथि यो षड्यन्त्र गरिएको भन्दै उहाँले सामाजिक सञ्जाल मार्फत जानकारीमूलक एउटा भिडियो दिनुभएको थियो। कार्यालयबाट भिजिट भिसामा सेटिङ भएको उजुरीको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार छापा हानेर प्रमुख अध्यागमन अधिकृत सहसचिव तीर्थराज भट्टराई र महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएपछि प्रश्न गृहमन्त्री लेखकमाथि तिर्सिएको छ। अब कतिपय कुरा पनि छ, 50 लाख दैनिक दिने भन्ने कुराहरू छ, त्यो विषयमा हामीले नजाउँ, त्यो कुरा पनि अगाडि आएको छ। त्यो भनेपछि सो प्रकरणमा विपक्षी दलका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले औपचारिक रूपमा राजीनामा माग गरिसकेको छ भने, तर काङ्ग्रेसभित्रकै भने लेखकले राजीनामा दिनुपर्ने नपर्ने बारे दुई नेताहरूबीच धारा देखिएको छ। स्पष्ट रूपमै दुई गुटमा विभाजित काङ्ग्रेसको संस्थापन पक्ष लेखकलाई बचाउन लागेको छ भने डाक्टर शेखर कोइरालाले नेतृत्व गरेको स्वीकार समूह भने आरोप लागेपछि निष्पक्ष छानबिनका लागि राजीनामा दिएर मार्ग प्रस्तुत गर्नुपर्ने बताएको छ भने लेखक काङ्ग्रेसका संस्थापन पक्षीय नेता हुन् भने कृष्णप्रसाद सिटौला जुन राष्ट्रिय सभाका सदस्य हुनुहुन्छ त्यो उहाँले के भन्नुहुन्छ भने विराटनगरमा आइतबार बिहान पत्रकारसँगको काङ्ग्रेसको राष्ट्रिय सभा सदस्य दलको नेता समेत रहेका पूर्व गृहमन्त्री समेत रहेका कृष्णप्रसाद सिटौलाले भने कर्मचारीले गरेको गलत क्रियाकलापलाई आधार बनाएर मन्त्रीको राजीनामा माग्ने कार्यले गलत नजिर बस्ने बताए। स्वयं विगतमा मन्त्रीहरूमाथि नै कुरो उठेकोले राजीनामा दिएका उदाहरण हामीसँग छन्। सिटौलाले भने अहिले मन्त्रीमाथि कुरो उठेको होइन, अध्यागमन विभागको कर्मचारीमाथि आरोप लागेको छ। अख्तियारले छानबिन गरिरहेकोले मन्त्रीमाथि आरोप लगाउन केही समय पर्खनुपर्छ। कोहीले आरोप लगाए भन्दैमा मन्त्रीले राजीनामा दिन पर्दैन भनी कृष्णप्रसाद सिटौलाले भन्नुभएको छ। अब यो के हो दर्शकहरूले जुन अहिले देशको राजनीति छ, जो मान्छे अलिकति बोलो, रवि लामिछाने अलिकति बोलो, रवि लामिछाने त्यस कतिसम्मको अब जुनै प्रकारको न्याय गइसकेको कुराहरू छ त्यो विषयमा हामी छलफल गर्दैनौँ। तर आफूले बोलेको कुरा, नियम कानुनको कुरा त सबैले पालना गर्नुपर्छ नि। देशको कानुन सबैको लागि हो कि नेताहरूलाई कानुनै होइन, मन्त्रीहरूलाई कानुन नलाग्ने र जनतालाई मात्रै कानुन लाग्ने भन्ने पक्कै होइन होला। यदि होइन भने छानबिन भइरहेको बेला किन कुन आधारमा बसिरहनु भएको छ, त्यहाँ कुन नैतिकताको आधारमा, त्यो हामीले बुझ्न सकेका छैनौँ। र फेसबुक वा सामाजिक सञ्जालमा चाहिँ मैले गल्ती गरेको होइन, म झुटो छैन, मेरो त्यस्तो केही छैन, यदि भए म राजीनामा दिन्छु, होइन म त राजनीति नै छोडिदिन्छु भनेर जुन एक प्रकारले गृहमन्त्री रमेश लेखकले भनिरहनु भएको छ त्यो कुरा उहाँले बताउने होइन नि। चोरले कहिले पनि म चोर हुँ, मैले चोरेकै छैन, यो कहाँबाट आयो, कहिले जहिले चोरले त म चोर कहिले पनि भन्दैन नि, उसलाई त पुलिसले धेरै प्रमाणले उसलाई चोर देखाउने हो नि त। त्यही कारण मन्त्रीले यसरी फेसबुक मार्फत एउटा सामाजिक सञ्जाल मार्फत आएर चाहिँ आफ्नो धारणा व्यक्त गर्नुभन्दा एउटा नैतिकताका आधारमा चाहिँ आफ्नो पदबाट स्वयं राजीनामा दिएर ल ठिक छ म गल्ती होइन भन्ने प्रमाणित देखाउनको लागि उहाँले छानबिन गर्न दिने। छानबिन गर्दा पनि भेट्यो भने त उहाँलाई त्यही अनुसार कारवाही हुनु पर्यो, भेटेन भने उहाँलाई ससम्मान चाहिँ मजाले फेरि गृहमन्त्रीको लागि प्रवेश गराउनु पर्यो भन्न सकिन्छ। त्यो गर्न हामी चाहिँ प्रावधान पनि छ, उहाँकै अहिले उहाँकै सत्ता छ, एकदमै नेपालका दुई दल मिलेर संस्था खोल्नु भएको छ, सरकार बनाउनु भएको छ, सबै उहाँहरूकै हातमा छ। उहाँहरूले चाहनु भयो भने जे पनि हुन्छ, दुई दलले चाह्यो भने, चाहेन भने केही पनि हुँदैन। तिनकुने घटनाकै कुरा गरौँ, तिनकुने घटनामा जो जो संलग्न थिए उहाँलाई सबैलाई थुनियो, तर जो मान्छेहरू त्यहाँ गोली लागेर मरे, जसको चाहिँ न्याय पाउनु पर्ने थियो तिनीहरूले न्याय पायो। गोली के कारणले हालियो, गोली किन हानियो, गोली हान्ने कारण के थियो, जबकि मान्छे पछाडिबाट हिँडिरहेछ, गोली किन चलाइयो, दुनियाँ कारणहरू छन् नि। तर एउटा व्यक्ति केन्द्रित भएर प्रतिशोध साध्ने, जो राज्यको पक्ष विपक्षमा बोल्छ उसलाई जाकिहाल्ने के केस लाएर त्यस्तो भएन नि। दुई दलको सरकार सधैँभरि टिक्छ भन्ने हुँदैन नि, किनभने पृथ्वी गोलो छ, सबैको पाला आउँछ। पाला आउँछ भन्दाखेरि आफ्नै पाला आउँछ भन्ने सम्झिनुपर्छ, किनभने अहिले रमेश लेखक पाला आएको छ, यो कुरा यहीँबाट प्रमाणित हुन्छ। किनभने रवि गृहमन्त्री हुँदाखेरि रमेश लेखक त्यस्तो भन्नु र अहिले रमेश लेखकलाई स्वयं यो कुरा पर्दाखेरि उहाँले त्यो चेत्नु भएको छ भने सबैले चेत्छ, समय आउँछ, त्यही भएर समयको पर्खन सक्नुपर्छ। यसरी सामाजिक सञ्जाल मार्फत आएर स्टार बोलेकै भरमा तपाईँको न्याय हुने नहुने तपाईँले भन्न मिल्दैन। त्यसरी लेखकजी त्यो कुरा तपाईँहरू राख्नुहोस्। तपाईँ यदि राजनीतिक जस्तो राजनीतिज्ञ मान्छे, हजुरलाई यति कुरा ज्ञान हुनुपर्छ। देशको अवस्था हेर्नुहोस्, जनता हेर्नुहोस्, जनताले कुन मूल्याङ्कन गर्छ तपाईँहरूलाई त्यो हेरेर मात्रै तपाईँले निर्णय लिनुहोला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद दर्शकवृन्द। देश प्रदेश खबरमा आउनुभएका सबै धेरैलाई धेरै धेरै धन्यवाद। आगामी छलफलहरू हामी बिस्तारै गर्नेछौँ।